त्यो मलाई एज अ बोलिङमा आउने बेलामा त्यति बेलासम्म चाहिँ टपहरूले हाम्रो जुन फ्रन्ट बलर्सहरूले जुन बोलिङ गरिरहनु भएको थियो, उहाँहरूले गर्दा चाहिँ एकदम सजिलो
4 ओभरमा मात्र 6वटा सिङ्गल्स होइन, यो एकदम भनौँ न तपाईँ।
for the while on this. अब सबैजनाको प्लानहरू पनि छ, सबैजनाहरूले आफ्नो तर्फबाट एफर्ट्सहरू पनि दिइराख्नु भएको छ। Not only for complete whole टिमको लागि पनि, मेरो लागि पनि उहाँहरूले चाहिँ एउटा प्लानहरू बनाउनु भएको छ। सो त्यो प्लानहरूलाई चाहिँ मैले फलो गरिरहेको छु। एन्ड then मेरो त्यसको लागि आफ्नो तर्फबाट हुन सक्ने वर्क एथिक्सहरू के के छ, अब कुनै पनि पार्टहरूबाट आफ्नो वर्क एथिक्सहरूलाई चाहिँ एक एक स्टेप अगाडि कसरी बढाउन सकिन्छ, अरू एक स्टेप माथि कसरी लिएर जाने र सकेसम्म आफ्नो कन्सिस्टेन्ट रूपमा चाहिँ पर्फर्मेन्स कसरी दिने, त्यो चाहिँ सबै bits by bits, step by step गरिरहेको छ।
लास्ट नाइट 2 ओभरमा पनि एउटा कन्ट्रोल थिएन, आज देख्यौँ यो सिडब्लुसी अगाडि तपाईँको यो किसिमको फर्ममा आउनु, हामी एकदम प्रेसरमा पनि छैनौँ। सिडब्लुसीलाई लिएर चाहिँ कतिको एक्साइटेड अथवा यो पर्फर्मेन्सले कतिको सहज हुन्छ?
मेरो लागि चाहिँ हरेक गेम चाहिँ जस्ट अनदर गेम नै हो। सो हामी चाहिँ यदि त्यो कुराहरूलाई त्यति धेरै गम्भीर रूपमा हिँड्न थाल्यो भने धेरै नै प्रेसराइज हुन्छ आफूलाई नै। सो मेरो पर्सनली आफ्नो सिद्धान्त भनेको त्यहाँ गएर इन्जोय गर्ने मात्रै हो। सो टिम छ, पुरै कम्प्लिट टिमले अगाडि कसरी बढिरहेको छ, मैले टिमको प्रारूपको अनुसारले हिँड्नुपर्ने हुन्छ, because I need to do whatever my team require. So मैले उहाँहरूको भनेअनुसार, क्याप्टन प्लान हुन्छ, कोचको प्लान हुन्छ, उहाँको भनेअनुसार मैले अगाडि बढ्नुपर्ने हुन्छ। सो सबै कुराहरू चाहिँ भनौँ न, अब सबै कुराहरू अलाइन राम्रो भइरहेको छ र अफकोर्स हामी सबैजनाको लागि चाहिँ यो लिग चाहिँ एकदम इम्पोर्टेन्ट नै छ, आउने लिग चाहिँ। So we looking forward to it. अब होम गेमहरू छ, होम गेममा सधैँ हाम्रो लागि एडभान्टेज भएको नै छ। सो यसलाई चाहिँ अझै हामी यो 8 गेमहरूलाई अझै नै एउटा प्लस पोइन्टको आधारमा लिएर जानु पऱ्यो।
जस्तो टी20मा न्यू क्याप्टेन हुनुहुन्छ, अलिकति यङ्स्टर खेलाडीहरू पनि रहेको छैन। अहिलेको सेटअप, न्यू क्याप्टेन, यो टिमलाई चाहिँ यहाँले कसरी हेर्नुभएको छ? जस्तो यो टी20 र ओडिआईमा चाहिँ अलिकति एक दुईजना मात्रै खेलाडीहरू चेन्ज हुन्थ्यो। यो पटक चाहिँ टी20को लागि भनेर छुट्टै, ओडिआईको लागि भनेर छुट्टै टिम नै यसरी चाहिँ छुट्याएको छ। यसले चाहिँ कतिको फ्रुटफुल हुन्छ अथवा के लाग्छ यसलाई चाहिँ?
See, nobody talk about it. म मेरो काम हो आउने, खेल्ने, आफ्नो टिमको लागि राम्रो गर्ने। मेरो टिमले जे चाहन्छ मबाट मैले त्यो दिन सक्छु। हात जोडे, म न सेलेक्टर हो न केही हो, मैले आफ्नो तर्फबाट दिन सक्ने मैले टिमलाई दिन्छु, बाँकी चाहिँ म
ओके।
Thank.